यो फुपूले ल्याइदिनु भएको अरे पहाडदेखिको के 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 छन् है यहाँ। म त मधेसीले त केही पनि ल्याउँदैन, सबै पहाडेको हो।
आम्मा, कोसेली त बाबा।
उ त्यो एउटा त्यो उयसको होला।
ल साथीहरू, यहाँ चाहिँ फुपूहरूलाई चिया नास्ता, हाम्रोमा चाहिँ चिया नास्ता यस्तो हुन्छ है साथीहरू। साथीहरू, यहाँ चाहिँ कोसेली व्यवस्थापन हुँदैछ है साथीहरू। यहाँ चाहिँ फुपूहरूले ल्याइदिनु भएको कोसेली, यो चाहिँ विशेष गरेर धनकुटादेखि आएको हो। मिठो भए लोभले खानु अरे, नमिठो भए शर्मैले खानु अरे।
शर्मैले खानु अरे भन्छन् उहिलेका दौरा पाकाहरूले होइन।
लु।
बेबी तिमी नरो है।
आउनु मामा।
बोजूहरू मामा माम खानुहुन्छ नि।
कुमुरा मिठा छु त।
पोखरीमा छु साथीहरू। पोखरीमा चाहिँ किन छु भन्दाखेरि यो हिजो झारेको यो रुखको हाँगा यहाँ पानीमा छ त्यत्तिकै, यो चाहिँ झिक्नुपर्ने। हेलो सेवारो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरू सम्पूर्णलाई आजको मेरो भ्लगमा। भ्लगको अर्को श्रृङ्खला सुरु भइसकेको छ साथीहरू। अहिले बिहानको 9:30 बजिसकेको छ। म चाहिँ एक बिहानको मेरो सम्पूर्ण कामहरू सक्यो, मेरो नियमित कर्म सकेर म चाहिँ पसलतिर गएको थिएँ साथीहरू। यहाँ नजिकैको चोकतिर सामान लिएर आएँ एक झोला। आज चाहिँ मेरो पाहुना आउँदै हुनुहुन्छ, त्यही भएर केही सामानहरू लिनको लागि म पसल गएको थिएँ साथीहरू। पाहुना को हो भन्ने कुरा चाहिँ एकछिन पछाडि म उहाँहरू आइपुग्नुहुन्छ, आइपुग्न लाग्नुभयो लगभग, त्यस पछाडि म देखाउनेछु साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् साथीहरू। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूले सब्सक्राइब चाहिँ गरिदिनुहोस् र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मेरो भिडियोप्रतिको प्रतिक्रिया पनि लेख्नुहोस्, कमेन्टमा कमेन्ट लेख्नुहोस् साथीहरू। र म आफ्नो सम्पूर्ण दिनचर्याहरू प्रस्तुत गर्नेछु सदा चाहिँ तपाईँहरूलाई। साथीहरू, मैले अघि भनेको थिएँ तपाईँहरूलाई मेरोमा आज पाहुना आउँदै हुनुहुन्छ। पाहुना चाहिँ मेरो फुपूहरू, यहाँ फुपूहरू आउनुभएको छ। यहाँ उहाँ चाहिँ ठुली फुपू, उहाँ चाहिँ कान्छी फुपू। अनि कान्छी फुपूले त कोसेली पो ल्याइदिनु भएको रहेछ त, कोसेली पो निकाल्नुहुन्छ त। भदैनी बोकेको ऊ त फुपू पो त,
अनि
तिमी त फुपू पो त नानीको,
फुपू अनि
हो दादा भन्नु न, हो दादा भन्नु न,
तिमी त ठुलो हो त, ठुलो मान्छे पो त तिमी त।
थाहा छैन अन्त।
थाहा छैन
फुपू हो सानो।
सानो त फुपू। अनि त थाहा दिएको त, अब थाहा भएन, अब थाहा भयो।
अब चाहिँ थाहा भयो नि, अब चाहिँ थाहा भयो म फुपू हो निन्नी हो।
साथीहरू, यहाँ चाहिँ फुपूहरूलाई चिया नास्ता, हाम्रोमा चाहिँ चिया नास्ता यस्तो हुन्छ है साथीहरू। हाम्रोमा त तोङ्बा हुनुपर्ने नि, के गर्नु, कता हो कता, के के हो के के, त्यही भएर यस्तो छ।
डोङ्बा डलो
लु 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 फुपूहरू,
खान्जीको
सास रुवा हौ।
ए हामी त खाँदिनौँ त।
हो।
लु न, कस्तो देखिँदो रहेछ खानु खानु फुपू।
खै म सुरुवात गरिहाल्छु खै।
लु त।
चस
खोइ लु चस
नानी, चस गर्ने
लु कुजुरी इङ्केरेको चस जान साह्रो चिसो छ नि सानो बेल्न खानु।
लु सानो बहिनी।
ल साथीहरू, अब चाहिँ हाम्रो पाहुनालाई खाना खुवाउने बेला भइसक्यो। हामी चाहिँ खाना रेडी भइसक्यो।
पाहुना पनि घिच्छ घिच्छ पाहुना नि,
म्याडमजीले यहाँ खाना राखिदिइसकेको छ। खाना चाहिँ लु त फुपूहरू, खाना चाहिँ
घिच्च मात्रै छ पाहुना। ल त खाने।
यहाँ
मिठो भए लोभले खानु अरे, नमिठो भए शर्मैले खानु अरे।
शर्मैले खानु अरे भन्छन् उहिलेका दौरा पाकाहरूले होइन।
लु
बेबी तिमी नरो है।
आउनु मामा।
बोजूहरू मामा माम खानुहुन्छ नि।
कुमुरा मिठा छु त।
अब ल चगो
चोर छ त अनि।
अनि के
आति आति चाति
लु
अँ खाँदैन खाँदैन म खाँदैन, यो त यस्तै
मान्दैन हौ, लु छोडिदेऊ। होइन होइन, पर्दैन, होस् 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 होस्।
होइन। यहाँ पसेको छ यो मैले पस्केर यो मेरो हातले खाने अरे। ए कुचो
खुवाउनु पर्ने, खुवाउनु पर्ने।
जम्मा पुग्छ को
ल मामा मामा गर्नु। अब गर्मी भयो, पर एकछिनमा फेनमा बस्नुपर्छ। त्यसलाई पर राख्नु। ए।
बोजूहरूको पेट दुख्छ हौ के सर हेरेको?
मोबाइल आउने त बेला
मैले अघि नै खुवाइदिइसकेको त्यत्रो।
धेरै खाँदैन, धेरै खाँदैन। मासु कति खुवाउनु, माछा पनि खायो।
छ है।
ए
छ रहेछ। मेङ्गुम मेङ्गुम मेङ्गुम।
बाउ जस्तै खान्छ क्या।
मा तोक चा भन्दा अगाडि आउँदा खोने मेन कि नाम्या चान्दा पनि है लुमागा नेममा बे
अँ, मिठो। अँ,
खायो जन्मेको होइन।
आङ तोक मान्जा नि चाहिँ मान्जा मान मान्जामा तोक चामा हाङ्दा चाहिँ सुन्नमा तोक चामा लिटो चामा मा हि लिटो चामा त्यो चाहिँ तोकै चामा।
मामै खान्छ भने त मामै राम्रो हो लिटोहरूभन्दा त।
लिटो किन उसको आमाको दुधले पुग्यो भने लिटो चाहिँ किन खुवाइराख्नु र?
हाम्रो मिक्सर र सुसाङले पनि कहिले त्यो गिलो भात खानु मानेन त। गिलो भात खुवाउँदा त पो गर्थ्यो त,
अनि यसलाई त बेग्लै पकाइदिन्छु नि म।
मानेन हाम्रोहरू त।
बेसरी सिटी लगाउँछु दाल चामल अनि घिउ हाल्छु अलिकति।
हामीले हाम्रो त्यस्तो बनाएर खुवाउँदा त नमान्ने।
खान्छ, मजाले खान्छ यति यति त।
गिलो भात खाएको मान्छे साह्रो भात खाएको मान्छे डह्रो हुन्छ नि फेरि।
अनि चाम्रो खाएको राम्रो नि। अनि हाम्रो मिक्सर कस्तो छ नि,
चाम्रो अब अहिले अलिक निल्नु सकेको छैन क्या यसले।
हामीलाई त यत्रो च्याक्ला खुवाइ पठायो होला नि उ
गिलो
त्यो
बेला होइन।
पकाएर पुरा उयो गरेर।
च्याख्ला पनि राम्रो खाएको भए त हुँदैन नि।
त्यही भएर अहिले त बिहान उठ्यो भात पकायो, बेलुका भयो भात पकायो नानी।
त्यो दुधे दुधे मकै नै कर्दले छोडाएर होइन
अनि ए त्यस्तो त कति
भारमा उयो के भन्छ ना के पो त्यो ताराम्बामा यस्तो सुकाएर
बारमानी। अँ
खानाहरू पनि त्यस्तो भयो।
भरे बेला फर्सीकै मुन्टानो कुमो ल्याङ
त्यो। अनि अर्को त्यो एउटा सिमी हुन्छ नि, त्यो पोथ्रे सिमी बारीमा मकै बारीभित्र हुने
मकैबारीभित्रको त्यो पनि कहाँ
कहाँ पोथ्रे हौ,
त्यो चाम्रो
प्रशस्ति हुन्थ्यो।
के भन्छ
हुन्छ होला हौ।
उयो जाने लोहरा लहरा जाने
खै पोथ्रे कि के होइन, लोरा नजाने नि हुन्थ्यो त, यस्तो यस्तो झ्याम झ्याम हुने त्यो चाहिँ म हाम्रो पालामा त्यो थियो।
त्यो त पछि आएको। पहिले त कहाँ त्यो माथि लहरा जाने पछि भदौसम्म कोसा उसिनेर खाजा
नदिनु
अँ कोसा उसिनेर कहाँ खाजा मात्रै भन्नुहुन्छ भने राति भात पनि त्यही खानुपर्ने नि कति त।
उयो अनि बोडी त्यही।
अनि त्यतिखेरको जमानामा इस्कुसको भात खाएर सुतिएन कि के हो के हो।
सिमी खाइयो होइन, फर्सी खाइयो,
अनि फर्सी खाएपछि चाहिँ ओछ्यान सुगरिन्थ्यो।
इस्कुस पनि त
मै मात्रै रहेछ त्यस्तो नखाने चाहिँ।
त्यो ओछ्यान त्यो फर्सीमा चाहिँ पानी धेरै हुँदो रहेछ।
इस्कुस र फर्सीमा धेरै हुन्छ नि पानी।
अनि त त्यो खाएर सुतेपछि त बिहान त ओछ्यान सबै गिलो बनाइहालिन्थ्यो नि।
हाम्रो दाजुहरूले तँलाई के थाहा छ र हामीले कति दुःख गरेको भन्नुहुन्छ, थाहा पाएर भन्ने।
हो नि,
हाम्रो पनि त्यो वाफे खोलादेखि मकै ल्याएर छोडाएर खान्छ अरे, तर मलाई चाहिँ थाहा छैन।
होइन त्यतिखेर त साह्रै दुःख थियो नि त।
अनि दुःख त अनि
अब त्यस्तो अब जति दुःख भए पनि फेरि अब चाहिँ
हुँदैन त्यस्तो।
हुँदैन,
हाम्रो आमा भदौरेतिर जानुहुन्थ्यो
त्यो अवस्था नै आउँदैन, खाँदैनन् पनि बच्चाहरूले।
बुढो भोकै हुन्छ, कसले खान्छ?
अरे, भदौरेतिर पुग्नुहुन्थ्यो अरे हाम्रो आमा खेतालो।
अनि
भदौरेतिर माग्ने नि
अँ उता
मलाई के थाहा छ, तर मलाई त्यो त्यस्तो केही पनि थाहा छैन। हाम्रो पालादेखि त्यस्तो भएन होला।
हाम्रो त्यो हाम्रो घरदेखि तलतिर त्यो मकैबारीको सिमी टिप्नु लाउँदा चाहिँ साह्रै रिस उठ्थ्यो, म साह्रै डराउँथेँ नि त।
तिम्रो पालामा कहाँ हुन्छ?
अनि अब
अँ
खोक्सेबारी हो बे, मुख खोक्सेबारी थियो नि, रोडले गर्दा खोक्सेहरू छैन त।
ए तल उयो हौ सिङ्लाबारीको जग्गा
ए सिङ्क्लाबारी पाङ उयो
आएन, अब खोक्से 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 थियो नि त।
पसिना आएछ सानो
आसु कुन चाहिँ मुदीमा आफू चाहिँ त्यो सिमी टिप्नु पर्ने। ए ल है, ए ल है लुमारो आदिवासीमा
मामै
माम माम दिनु
यहाँ त हेरेको ए आँखा पनि रिठ्ठै जस्तो पो छ त हौ।
अघि खाएको त।
यो आम्मै।
कति साह्रो हेरेको हँ बोजूहरूको माम, बोजूहरूको पेट मात्रै दुखोस् न तिमीलाई।
यो आमै। त्यो थोरै पापड ल्याउनु त, अलिकति मात्रै थोरै थोरै। ल
मुखमा हालिदेऊ न, मुखमा हालिदेऊ, खान्छ क्या प्याक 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 खान्छ। के गर्नु आजकलको बच्चाहरू नखाउँ भन्दा भन्दा यस्तै चिजहरू खाइहाल्छ।
ए मिठो मिठो मिठो। ए खानु खानु, हामी हामी
जतिचोटि खुवाउँदा नि खानु खोज्छ क्या यसले त,
खान्छ नि।
ब्रोइलर कुखुरा जस्तो।
बच्चाले त खुवाउनुपर्छ।
अहिलेको बच्चाहरू सबै बोलेको कुरा छ।
तर खाएकै दह्रो हुन्छ भने।
खाएको दर हुन्छ नि, कतिखेर ज्यादा हुन्छ अब हामीलाई थाहा हुँदैन नि त।
त्यही भएर त म दुई टाइम चाहिँ माम खुवाउँछु, अरू बेला दुधै। कहाँ दुध पनि खाइ नसकेर दुध पनि फाल्नुपर्छ घरि त।
दुधालु भैँसी परेछ
होइन, आमाको दुध पुग्यो भने त राम्रो हो आमाको दुध।
यो त। अनि कहाँ सानो जन्मेको अनि फुपू
यो केजी भयो?
2 केजी 600 ग्राम।
हाम्रो प्रज्ञा 2 केजी 700 ग्राम।
ए कत्रो छ अहिले।
बस बस त म मामु लगाइदिन्छु हजुर।
यो 4 केजी,
ऊ चाहिँ 4 केजीको।
यो 4 केजी, इच्छा 4.5 केजी।
आम्मामा, प्रज्ञा चाहिँ पहिलोचोटिको र सानो, तर अहिले ठुलो भइगयो।
सानो के ठुलो छैन, खाँदैन खाँदैन,
बहिनी ठुलो हुन्छ, ज्यान चाहिँ बिस्तारै लाग्छ नि त।
लाग्दैन त्यसको बाउको जस्तै हो।
ज्यान त तर नलागेकै राम्रो हुन्छ क्या, अलिक फिट ज्यान देख्छ, नत्र त ज्यान भइहाल्छ।
म खाना लाउँछु ल।
नल्याऊ है म।
ल साथीहरू, मेरो लागि पनि खाना आइपुग्यो, म पनि खाना खान्छु।
बाटो मम्मी पामा गर्ने कुनै
सबैजना मिलेर खाना खाँदैछौँ हामी चाहिँ। ल साथीहरू, यहाँ फुपूहरू जाँदै हुनुहुन्छ, फुपूहरूलाई को बिदाई।
अब अर्को मामाले जाने
म फुपूहरूलाई परसम्म पुर्याउँछु। ल अब खेदाउनु त ल नि, हिँड्नु।
हामी पनि जाने हौ यो बस।
फुपूहरूलाई लिनको लागि यहाँ पजेरो आइसकेको छ। पजेरो फुपूहरूलाई पजेरोमा चढाएर चाहिँ यहाँ म चाहिँ घर फर्किन लागेको।
घर फर्किन लागिरहेको छु।
ल गुरुजी, राम्रोसँग पुऱ्याइदिनु मेरो फुपूहरूलाई।
ल बाई बाई।
ल बाई बाई। साथीहरू, अब म चाहिँ घर फर्केँ फुपूहरूलाई पुऱ्याएर। कोसेली व्यवस्थापन हुँदैछ है साथीहरू।
यसमा
यहाँ चाहिँ फुपूहरूले ल्याइदिनु भएको कोसेली, यो चाहिँ विशेष गरेर यो धनकुटादेखि आएको हो।
बेस्ट
यहाँ चाहिँ के के छ, यहाँ चाहिँ म्याडमजीले भन्छ,
बोडी, टमाटर, अदुवा, नस्पति, अकबरे, त्यो चाहिँ लाम्चो खोर्सानी र करेला हो। तर यो लाम्चो खोर्सानी पनि मिठो खालको लाम्चो खोर्सानी हो क्या यताको।
नामदारी हो यो, नामदारी जातकै होला।
हजुर खोइ त्यो जात चाहिँ मलाई थाहा भएन, तर यो मिठो खालको हो। जात चाहिँ थाहा भएन, जात चाहिँ आउँदैन। अनि यो पनि मेरो बेस्ट हो। यो त झन् यति दुइटा पकाएर खायो भने पनि मिठो।
देखिहाल्नु भयो नि साथीहरू, हामीलाई आएको कोसेली फुपूले ल्याइदिनु भएको धनकुटादेखि।
यसरी पाएर म खुसी छु।
र फुपूलाई यो मेरो भ्लग मार्फत पनि धेरै धेरै धन्यवाद। भर्खर फर्किनु भयो, भर्खर मैले पर बाटोसम्म पुऱ्याएँ, तपाईँहरूले देखिहाल्नुभयो।
म चाहिँ यसो गरेर राख्छु फ्रिजमा धेरैसम्म रहनु।
यो चाहिँ अलिक यो सुक्ने गरी राख्ने यत्तिकै।
यो फ्रिजमा राखेको थिएँ क्या मैले अघि नै ठिक पारेर, अनि फेरि त्यो खनाएर चाहिँ त्यस्तो भएको।
ल साथीहरू, म चाहिँ अरू मेरो कामतिर लागेँ। म चाहिँ अहिले पानीमा आधी शरीर डुबाएर पोखरीमा छु साथीहरू। पोखरीमा चाहिँ किन छु भन्दाखेरि यो हिजो झारेको यो रुखको हाँगा यहाँ पानीमा छ त्यत्तिकै। यो चाहिँ झिक्नुपर्ने, अनि यो झिक्नु चाहिँ निकै समस्या होला जस्तो छ साथीहरू, कताबाट झिक्ने कताबाट। हिजो चाहिँ त्यस्तो साह्रै अप्ठ्यारो पर्छ जस्तो लागेको थियो, तर त्यति गाह्रो चिज त होइन भनेर भन्दै थिएँ। तर आज चाहिँ निकै यसो हेरेको निकै गाह्रो देख्छु यहाँ आएर। तै पनि म कोसिस गर्छु साथीहरू, कताबाट चाहिँ झिक्दा सजिलो हुन्छ। ल साथीहरू, मैले यति दाउरा चाहिँ काटिसकेँ। मैले यहाँ अलिकति यहाँ थुपारेको छु, अनि त्यस पछाडि ऊ त्यहाँ पर छ अलिकति, यहाँ छ अलिकति होइन। अनि यो चाहिँ हिजो बिहानै काटेको यो चाहिँ। अब यो दुई तिनवटा हाँगाहरू छ, यो चाहिँ अब आज भ्याउँदैन, आज समय सकियो मेरो लागि।
अब चाहिँ मेरो फार्मतिर जानुपर्छ। लगभग लगभग यताउता गर्दाखेरि फार्ममा जाने बेला हुन्छ। त्यही भएर मैले चाहिँ यो काम चाहिँ छोडेँ साथीहरू, म अरू काम गर्छु अब। साथीहरू, मैले चाहिँ त्यो दाउरा काटिसकेपछि, दाउरा काट्न छोडेपछि चाहिँ यो पोखरीको लागि मैले यहाँ मोटर चलाएर बोरिङबाट पानी खोलिदिएँ साथीहरू। यहाँ अघि पनि देखाएँ, देख्दै हुनुहुन्छ तल। किनभने यो धेरै दिन भयो नि त, पहिले अब आकाशे पानीले भरिएको थियो, त्यहाँदेखि खोलेको थिएन। नखोलेकोले गर्दाखेरि चाहिँ पानीहरू पनि धेरै तातिने होइन, फ्रेस पानी नहुने त्यस्तो। फेरि यो पानीमा मलको मात्रा ज्यादा भएछ, त्यो भएकोले गर्दाखेरि पनि अब चाहिँ पानी चलाएर केले मलको मात्रा ज्यादा बनाइरहेको छ त्यो कुरालाई चाहिँ कन्ट्रोल गर्ने बेला भएको रहेछ। त्यही भएर चाहिँ मैले यो पानी खोलेँ। अब चाहिँ दिनमा 1 घन्टा चाहिँ पानी नपरेको खण्डमा, पानी पऱ्यो भने चाहिँ त्यो पर्दैन, तर पानी नपरेको खण्डमा चाहिँ दिनमा एकचोटि चाहिँ 1 घन्टा चाहिँ पानी खोल्नै पर्ने स्थिति रह्यो यहाँ। यति भन्दै साथीहरू आजको मेरो भ्लग पनि यहीँ टुङ्ग्याउन चाहन्छु, किनभने अब चाहिँ मेरो फार्ममा जाने बेला भइसक्यो। मेरो नियमित काम भनेको मेरो फार्म हो। बिहान र बेलुका चाहिँ अनिवार्य रूपमा मैले गर्नैपर्ने मेरो फार्मको काम, म त्यहाँ जाने बेला भइसक्यो। त्यसैले म आफ्नो भ्लगलाई टुङ्ग्याउन चाहन्छु साथीहरू। यति दिनसम्म हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै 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 धन्यवाद साथीहरू। र मेरो च्यानलमा आजै मात्रै प्रवेश गर्नुभएको छ, मेरो भ्लगलाई आजै मात्रै हेर्नुभएको छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनिवार्य रूपमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस्, कहाँ हुनुहुन्छ तपाईँ, के गर्दै हुनुहुन्छ र मैले बनाएको मेरो प्रत्येक भ्लगले तपाईँहरूलाई कतिको मनोरञ्जन दिइरहेको छ या छैन, सबै कुराहरू कमेन्टमा लेख्नुहोस्, प्रतिक्रियाहरू होइन। र मेरो सुधारात्मक कुराहरू पनि लेखिदिनुहोस् साथीहरू, के गर्नुपर्छ मैले अब, कुन कुराको अभाव खड्किरहेको छ यो भ्लगमा, त्यो कुरा पनि लेख्न नबिर्सिनुहोस् भन्दै अर्को दिनको अर्को एउटा नयाँ भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।